जुत्ता सिलाउनेलाई मोची भन्दैन? मोची चाहिँ जुत्ता सिलाउने मान्छे चाहिँ धनी भयो हैन त?
धनी भयो।
तर उनीहरू धन सम्पत्तिको धनी नभए पनि मनको चाहिँ धनी हुन्छन् है त। जानुको खान्जीको अगाडिको भाग जाने भएकोले पर्खिनु पर्यो। पर्खिनको लागि के दिनु पर्यो हैन? हो, लिएर जाने भयो।
त्यसो भए यो अस्ति पढाएको थिएँ है, यो केही जनावरहरूको खान्जीहरू लेखेका थियौँ। यो एउटा तोकी भन्ने हुन्छ नि, अर्को के हुन्छ अरे?
जी।
जी, जी भनेको छ है, जी।
जी।
इची जी नि जी भनेर 1 बजे 2 बजे भनेर पछाडिपट्टि खान लायो भने जी खान भन्ने हुन्थ्यो। ल अनि सबैजना बोलौँ है, सबैजना राम्रोसँगले ध्यान दिएर आवाज निकालेर पढ्नु होला।
हाई सेन्सेई।
अर्को एउटा जी पनि छ नि, तपाईँलाई थाहा छ होला, अर्को खान्जी छ जी।
थाहा छ सेन्सेई, खान्जीको जी।
ल अब त्यो जी, एउटा लेटरको जी, लेटर पनि छ जी, खान्जीको जी पनि छ, अर्को एउटा जी पनि छ फेरि।
अन्त जी पनि छ।
ल यो हामीले पढेका छैनौँ होला, यसबाट बन्ने धेरैवटा खान्जीहरू छैन जस्तो लाग्यो। यसलाई जी पनि भन्छ ओनियोमीमा है, कुनियोमीमा चाहिँ यसलाई कोतो पनि भन्छ। तर अब ओनियोमी कुनियोमीमा तपाईँहरूलाई धेरै त्यो यसमा के भन्छ उसमा के भन्छ भनेर थाहा पाइराख्नु आवश्यक छैन, जस्ट खान्जी थाहा पाउनु भयो भने पुग्छ है। जीबाट बन्ने एउटा खान्जी भन्नुहोस्।
खान्जी। जीको।
कहाँ खान्जी त अर्कै हो, खान्जीको खान्जी जी अर्कै हो। यो पछाडि जीको भन्नुभयो हो।
जीको।
ल
जीको दुर्घटना पनि।
यो दुर्घटना यसैबाट हुन्छ, किनभने जिकेन भनेको इभेन्ट हो, अनि अर्को कौजी भनेको कन्स्ट्रक्सन हुन्छ है, कौजी भन्छ त्यसलाई, त्यो पनि त्यसमा पनि यो खान्जी युज हुन्छ। अनि कन्स्ट्रक्सन, अनि अर्को यो चाहिँ जीको भनेको चाहिँ एक्सिडेन्ट भयो है, एक्सिडेन्ट जीको। त्यसपछि अब यो भयो जिजिचु। जिजिचु भनेको फ्याक्ट, ट्रुथ, फ्याक्ट अथवा। अब अर्को लेख्नु, सुरुमा यो बनाउने, त्यस पछाडि
फौजी।
कौजी।
निर्माण।
यो भयो भने कौजी। कौजी भनेको निर्माण हो,
कन्स्ट्रक्सन।
निर्माण अथवा कन्स्ट्रक्सन भनेर लेख्नु। यो खान्जी आयो सुरुमा स्योकुजी, त्यस पछाडि पछाडिपट्टि यो आयो भने स्योकुजी।
सुकुजी।
स्योकुजी भनेको
खाना।
खाना।
त्यस्तै कोतो पनि हुन्छ होइन र, त्यो एउटा मात्रै जीलाई मात्रै।
यहाँ हेर्नु त, यहाँ अब यो पछाडिपट्टि यो मैले जिजिचु मेटाइदिएँ है, फ्याक्ट, जिजिचु भनेको फ्याक्ट, यो मैले मेटाएँ। त्यसपछि अर्को मैले के राखेँ त भने ल यो भनेर राखेँ। अब यो भनेर राखेपछि के हुन्छ त यो
योजी।
युजी।
यौजी। यौजी भनेको
पर्सनल काम। काम। ए पर्सनल।
पर्सनल काम, टास्क, टास्क है, काम। त्यसपछि अगाडिपट्टि यो राखे अनि अन्तिममा यो राखे, के हुन्छ?
सिगोतो।
सिगोतो। सिगोतो भनेको
काम।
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 सिगोतो सिमास काम गर्नु। यो यौजी भनेको चाहिँ यो पनि पर्सनल काम नै हो। अर्को यो मैले कौजी मेटाइदिएँ ल, कौजी निर्माण र स्योकुजी पनि मेटाइदिएँ, खाना पनि मेटाइदिएँ है। दाई, दाई पछाडि जी राखे भनेपछि के भयो?
दाइजी।
दाइजी। दाइजी भनेको
इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट, इम्पोर्टेन्ट महत्त्वपूर्ण है।
ओकुरी।
ल के जी हो यो? हेन्जी। हेन्जी भनेको
रिप्लाई।
रिप्लाई, रिप्लाई। अब अर्को जिमुस्यो हुन्छ, तर मैले जिमुस्यो अस्ति लेखिदिइसकेको छु हो। ल
आज नै लेखाइदिएछु नि सेन्से जिमुस।
होइन, लेखाइदिइसकेको छु। अब म तपाईँहरूलाई सेन्टेन्स लेखिदिन्छु, तपाईँहरूले सेन्टेन्स पढ्नु है त। म जसलाई भन्छु उसैले पढ्नु। ल मैले माथिपट्टिको सबैभन्दा माथिको मेटाइदिएँ है। कसको आवाज आउँदैछ? आवाज हिँड्दै हुनुहुन्छ कि इयरफोन लाउनु भएको छ कि म्युट गर्नु? यसलाई चाहिँ पहिलो नम्बरको एक नम्बरको पढिदिनु त।
हजुर सेन्से। केवा इरो।
इस्यौनी कोनबानमा इस्यौनी।
कोन बान, त्यसपछि यो के अरे इस्योनी,
सेउनी सेउनी
一緒に食
यो सीमा।
सेउकोजी ओ सिमासेनका।
स्योकुजी ओ सिमासेनका भनेको
गर्दै छैन भनेको, खाना खाँदै छैन। आज सँगै खाना खाने होइन र?
हो, एकदम ठिक भन्नुभयो, सँगै है। इस्योनी स्योकुजी ओ सिमासेनका यसरी लगाउने। प्रदीप सान,
はい、先生。
अब तपाईँको एप्लाई भएको छ, अब तपाईँलाई मैले सोधेँ है, आनातानो के सोधेँ त?
仕事は何ですか？
सिगोतो वा एग्रिकल्चरमा होइन तपाईँको एप्लाई भएको। अब भन्नुहोस्,
農業の仕事。私 の仕事は
वातासिनो सिगोतो वा
農業の仕事です。
नौग्यो देश, नौग्यो देश, एकदम ठिक भन्नुभयो। ल 3 नम्बरको पढिदिनु हाम्रो जामुना सान पढिदिनु त। किनौजीको गा आरिमासिता भनेर भन्नुभयो। के भनेको किनौजीको गा आरिमासिता भनेको?
हिजो चाहिँ एक्सिडेन्ट भएको थियो।
हिजो चाहिँ एक्सिडेन्ट भएको थियो। एकदम ठिक भन्नुभयो। नेक्स्टमा जाउँ है त। माथिको चाहिँ हजुर
सेन्से, यो घरको र यो जीको खान्जी भनेर पनि खाजीवाला पनि भने होइन
एकदम ठिक भन्नुभयो, याद गर्नुभएको रहेछ। सुरुमा घरको हिजो मात्रै पढेको हामीले क्लासमा हो,
है सेन्से?
जेएफटीको क्लासमा पढेको। पहिला सुरुमा घरको खान्जी बनाउनु, इएको खान्जी है, त्यसपछि यो खान्जी। ल सुरुमा यस्तो बनाइदिनु, त्यसपछि यस्तो बनाउनु।
यो भयो घर, इए, इएको खान्जी ल यो। त्यस पछाडि ल यो भयो। अब यो इए भनेको घर भयो हैन। अनि यो खान्जी सहित अर्को के पनि बन्छ? अगाडिको मात्रै, अगाडिको मात्रै।
खाजो पनि भन्छ।
एकदम ठिक, खाजोकु बन्छ, त्यो पनि हो, एकदम ठिक भन्नुभयो।
खाजोको। खाजोको परिवारको।
अब यसलाई खाजोकु बनाउनु पर्यो भने सुरुमा यो खान्जी राख्ने, त्यस पछाडि माथिपट्टि यसरी बनाउनुहोस् है, यस्तो गरेर यस्तो गर्नुहोस्, एउटा झर्का तानिदिने, फेरि यहाँ भित्रपट्टि यो सुरुको यो भाग चाहिँ खाताको खान्जी हो, यो भाग चाहिँ खाता हुन्छ नि, त्यो खाताको खान्जी हो। खाता भनेको मान्छे है।
मान्छे।
अब घरमा मान्छे भयो भने यसलाई परिवार भन्छ है, खाजोकु। ल, खाजोकु भनेको फ्यामिली।
हजुरको।
अब यो खाजोकु भनेको फ्यामिली हो भने यो घर भयो, यो सिगोतोको कामको पछाडिको खान्जी हो। अब घरको काम पछाडिको कामको हो भने घरको काम खाजी।
त्यसपछि त्यो जस्तै पछाडिको भाग चाहिँ सिमिलर छ है, पछाडिको भाग सिमिलर छ। त्यसपछि यो चाहिँ मोची मास भन्छ, बिचमा काटिन्छ है मोची मासको चाहिँ। त्यसपछि यो छ माची मास। यो अगाडिको भाग मात्रै के को भाग हो थाहा छ तपाईँहरूलाई? यो यति भाग चाहिँ
इको होइन र इकिमास?
इकिमासको भाग है, यो अगाडिको भाग अनि यो अगाडिको भाग मात्रै। अब यस्तो गरेर जोड्यो भने यो के हुन्छ त?
इकिमास।
इकिमास। इकिमास
इ
आउनु।
भनेको जानु, जानु है।
जानु।
त्यसैले यो के भन्दैछ भने कहिलेकाहीँ जापानिज भाषामा चाहिँ इकिमास भनेको म आउँदैछु भन्ने जनाउँछ है, आउँदैछु भन्ने जनाउँछ प्राय।
ए,
त्यसैले यो इकिमास अब ऊ जाँदैछ अरे, जाँदै गर्दाखेरि के गर्नु पर्यो त?
फर्किनु पर्यो।
पर्खिनु पर्यो। त्यसैले माछीमास है। पर्खिनको लागि के दिनु पर्यो? टाइम दिनु पर्यो।
समय
अब ऊ जाँदाखेरि केही लिएर जाने भयो हैन, हो लिएर जाने भयो है।
भनेपछि मोची।
अब अर्को के याद गर्नु भने तपाईहरुले यो जुन मोची मास छ यो अगाडिपट्टि के आयो भने के हुन्छ यो? किमोची। किमोची भनेको फिलिङ।
मोची खाएर।
मोची खाएरू, मोची खाएरू भनेको थाहा छ?
लिएर फर्किनु।
लिएर फर्किने, टेक आउट अथवा लिएर फर्किने भन्ने हुन्छ है त मोची खाएरू। यो मोचीको अगाडि जुत्ता सिलाउनेलाई के भन्छ थाहा छ? जुत्ता सिलाउनेलाई मोची भन्दैन,
नेपालमा त मोची भन्छ नि।
हिन्दीमा हो कि मोची भनेको जुत्ता सिलाउने हो।
होला सायद।
अब जुत्ता सिलाउने त भयो, यो र यो गर्दा किमोची भयो, तर अगाडिपट्टि के को खान्जी हो यो?
ओ खानेको।
ओ
खाने।
खाने खाने।
खाने, ओ खाने मोची। मोची मास भनेको त आफूसँग हुनु, होल्ड गर्नु अथवा आफूसँग हुनु। पैसा हुने व्यक्तिलाई के भनिन्छ?
खाने मान्छे।
खाने मोची। यहाँ ओ छैन है, यहाँ खाने मोची मात्र लेख्ने।
धनी व्यक्ति। धनी, खाने।
खाने मोची भनेको धनी व्यक्ति, रिच पर्सन हो। ल अब हेर्नु त यहाँ मोची चाहिँ जुत्ता सिलाउने मान्छे चाहिँ
धनी भयो।
धनी भयो हैन त। तर उनीहरू धन सम्पत्तिको धनी नभए पनि मनको चाहिँ धनी हुन्छन् है त। अगाडिपट्टि यो आयो भने के हुन्छ?
तेन्की।
तेन्की। तेन्की भनेको
मौसम।
मौसम। तेन्की भनेको मौसम। यो दुईटा गरेर के हुन्छ?
गेन्की।
गेन्की। गेन्की भनेको
हेल्दी।
हेल्दी। के भयो दुईटा खान्जी?
बेउकी।
बेउकी।
बिरामी।
बेउकी भनेको अघि हेल्दी थियो मान्छे, एक्कासी
अहिले बिरामी।
बिरामी भएछ। ल यो चाहिँ के हुने भयो?
बेन्की।
इलेक्ट्रिसिटी। देन्की, देन्की, देन्की इलेक्ट्रिसिटी हो। अब यो देनको पछाडि कुरुमाको खान्जी आएको भए के को हुन्थ्यो? देन्स्या। देन्स्या भनेको ट्रेन। ट्रेन। यो दुईटा
कुकी।
कुकी। कुकी भनेको
हावा।
हावा, एयर। यो जुन भाग छ नि यो माथिको कुकी हावाको, यो मात्रै खान्जी आयो भने के हुन्छ? सोरा हुन्छ है। यो मात्रै सिङ्गल खान्जी आयो भने सोरा भनेको आकाश, स्काई होइन, स्काई। किमास आयो भने
किमास।
आकिमास भन्ने हुन्छ। आकिमास हो, आकिमास नै हो।
नै हो।
आकिमास भनेको खाली हो। हितोको खान्जी थपे के भयो? निम्की। निम्की भनेको
पपुलर।
पपुलर। दुईटा भएर के भयो?
कियोन सेन्से।
कियोन। कियोन भनेको
तापक्रम।
तापक्रम, एटमोस्फियर अथवा टेम्परेचर। यो चाहिँ बाहिरको टेम्परेचर है, टेम्परेचर। के भनेको यसले हाम्रो कसले भने नि रामसान पढिदिनु ल।
केवा तेन्की वा योकुनाई आज मौसम राम्रो छैन।
आज मौसम राम्रो योकुनाई है, यो राम्रो छैन, योकुनाई। एकछिन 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 जसलाई लाउँछु उसैले पढ्नु न।
गोमेन्नासाई।
राजु सान पढिदिनु ल।
वाताशी वा सेन्स्यु कारा के अरे तेन्की देश हो कि हो?
होइन हौ, बियौकी देश।
बेउकी त होइन।
बियौकी, बियौकी। म चाहिँ के भने नेपालीमा?
लास्ट विकबाट
लास्ट विकबाट चाहिँ बिरामी। यो बेउकी त अर्कै थियो होइन?
यही हो, यही हो।
यही हो।
ल, म चाहिँ गएको हप्तादेखि बिरामी छु भनेर भन्नुभयो। अब तपाईँ गएको हप्तादेखि बिरामी हुनुहुन्छ भने हामीले चाहिँ के सोध्नु पर्यो त भन्दाखेरि ओगेन्की देशका कस्तो हुनुहुन्छ, how are you भनेर सोध्नु पर्यो।
पनि
तिमी पनि हो एउटा किमी भनेको, अनि एउटा चाहिँ यो पनि हुन्छ ल। मात्रै आयो भने एउटा चाहिँ आजीको खान्जी हुन्छ हो,
हजुर।
यो मात्रै आयो भने आजी। तर यसको यहाँ हामीले उच्चारण गर्दा अर्को के पनि लाग्यो त? मी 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 पनि लाग्यो हो। ल अब यो मी सुरुमा यो दुईटा के भयो?
तिमी।
किमी।
इ अनि मी। इमी भनेको,
अर्थ।
इमी भनेको अर्थ है, मिनिङ। के भयो दुईटा गरेर?
तिमी।
स्युमी भनेको हबी हो, हबी। यो चाहिँ जस्ट तपाईँहरूले चिन्ने काम मात्रै गर्नु ल।
यो चाहिँ के हो?
क्यौमी, क्यौमी भनेको इन्ट्रेस्ट।
इन्ट्रेस्ट।
ल
भयो सन्चै।
यो एक नम्बरले के भनेको त हाम्रो कमलासन?
हजुर सेन्सेई।
एक नम्बरले के भनेको यो प्रश्नले?
सिउमी वा नन देसु का?
स्युमिवा नान्देसका, हबी के हो अरे हो? ल अब सुरुमा तपाईहरुले वातासी नछोड्ने, किनभने वातासी आउने बित्तिकै तपाईहरुको कन्फिडेन्ट अलिक बढ्छ। ल अब भन्नु त हाम्रो सुमित्रा सान के को हो यो?
योमी खाको।
होइन।
यो योमी खाएको, यो योमी मासको खान्जी त हो, एकदम ठिक भन्नुभयो। यो पछाडि मास आयो भने योमी मास हो, पछाडिको खाकी मास पनि हो।
पढ्ने लेख्ने हो सेन्सेई।
यो पछाडि कि मास आयो भने खाकी मास, यो पछाडि मी मास आयो भने योमी मास, योमी मास खाकी मास। पढ्ने लेख्ने नै हो, तर यसलाई एकैचोटि भन्दाखेरि के भनिन्छ?
डोकुसिरो।
दोकुस्यो भनिन्छ। दोकुस्यो भनेको पढाइ।
म्युजिक सुन्ने र ड्राइभिङ गर्ने।
म्युजिक सुन्नेलाई, म्युजिक सुन्नेलाई के भन्छ जापानिजमा?
ओनगाकु ओकिको कोतो देश।
ओनगाकु किकुकोतो देश। एकछिन मैले यो दोकुस्यो मेटाइदिएँ है। ओनगाकु हो। अब यहाँ जोड्नु पर्यो एकछिन ल।
हुन्छ।
रामसानको हबी के छ?
सकाउ सुरुको देश चाहिँ।
साक्का हो सुरुको, त्यो त्यसो त खान्जी नै नले छैन त त्यसमा हैन। खान्जी हो सुरुको त साक्का हो सुरुको त देश छैन। यो कोतोको खान्जी है, याद गर्नु होला। स्याउसेचु ओ खाकु कोतो देश, नोभल लेख्नु हो। स्याउसेचु नोभल खाकु कोतो देश, नोभल लेख्नु हो। यहाँसम्म लेखिसकेपछि अब अर्को एउटा खान्जी छिट्टो लेख्नु। यो खान्जी त के को हो थाहा छ नि तपाईँहरूलाई? यो एउटा खान्जी
सुकोसी।
होइन।
हो।
सुकोसी होइन, सुकोसी र चिसाईमा नझुक्किनु है,
चिसाई।
चिसाई है।
साई।
ल यो चाहिँ चिसाईको खान्जी भयो हैन, चिसाईको खान्जी भयो। तर यसको यो तलबाट यसरी आयो भने चाहिँ
सुकोसी।
सुकोसी।
ओ यो चाहिँ सुकोसी थोरै हुन्छ है। चिसाई र थोरै फरक छ, याद गर्नु है। ल यसमा पनि झुक्क्याउँछ नि कहिलेकाहीँ एक्जाममा, धेरैजना झुक्किन्छन्।
सेन्सेई।
हजुर।
सुकुनाईको पनि त्यस्तै हुन्छ होइन?